बाँके, म पनि बाँकेवासी भएको कारणले दिदीलाई यो ठाउँबाट स्टार्ट अथवा सुरुवात गर्न पाउँदा धेरै खुसी लागेको छ। नेपालगञ्जबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज आफैले नाइटभर जुन रातभरि गाडी चलाएर ती यात्रुलाई गन्तव्यसम्म पुर्याउन सफल हुनुभएको छ। आज जुन विशेष दिन, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस हुनुहुन्छ अथवा मजदुर दिवसका दिन आजकै दिनबाट सुरुवात गर्नुहुन्छ। दिदी धन्यवाद, हजुरलाई बधाई छ पहिला।
धन्यवाद सबैजनालाई। सर्वप्रथम त ग्रेट नेपालका सम्पूर्ण टिमलाई, होल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले एउटा एकदम निर्धक्क साथ होइन मलाई जुन विश्वासले गाडी छोड्नु भएको छ त्यो विश्वास चाहिँ सधैँभरि कायम गर्न सकौँ भन्ने चाहिँ आशा हो।
हर विश्वास एउटा पूर्व पश्चिम यातायात व्यवसाय प्रणालीको चाहिँ के अरे।
विश्वास कहिले पनि नटोड्नु होला। ठुलो भरोसा र आशा छ दिदीमाथि।
ल आजदेखि यो सम्पत्ति भनेको दिदीको नै हो किन, एउटा
नाइट बसको साँचो
आफ्नै सोच्नुहुनेछ,
सम्पत्ति त मेरो पेसै हो, यो चाबी त भोलि चित्त बुझेन भने फेरि फर्काउँछु होइन।
मालिकले गरी खा भनेर हुन्छ होइन,
आफ्नै सोच्नुहुनेछ, आफ्नै हो भनेर गर्नुहुनेछ भन्ने ठुलो आशा सहित दिदीलाई आज गाडीको चाबी हस्तान्तर गर्नु।
हस्तान्तरण गरेका छौँ। अहिले त धनगढी टु काठमाडौँ, काठमाडौँबाट धनगढी चलाइसक्नु भएको छ। नेपालगञ्जबाट स्टार्ट गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
नेपालगञ्जबाट चाहिँ गरेको थिइनँ, यो नेपाल रुपडिया टु गोवा चाहिँ गरेको थिएँ होइन। अब त्यति बेला मात्रै हो, अब नत्र भने नेपालगञ्जबाट यसरी गाडी चलाउँला भनेर सोचेको थिइनँ। एक्कासी यो गाडी चाहिँ अस्ति तिमीहरूलाई नै चढाउन आउँदा चाहिँ एकदम राम्रो लाग्यो कि, अनि अलिकति चासोको चलाउन मन लागेपछि चासोको विषय दिइन्छ नि त होइन।
एकदम।
अनि त्यो चासोको विषय दिँदा उहाँहरूले पनि ओहो लेडिज ड्राइभर राख्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो, महिला मुक्ति होइन, महिलाहरूलाई एउटा सपोर्ट गरेको जस्तो पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले पनि आफै फोन गरेर पनि उहाँहरूले मलाई एकदम प्रोत्साहन गर्नुभयो। अनि मैले पनि अब आफ्नो संस्था छ, आफ्नो अफिस छ, सबै चाहिँ सबै हाम्रो व्यवस्थापनलाई हेर्नुहुन्छ होला भन्ने आशाले पनि मैले चाहिँ फेरि अर्को कुरा चाहिँ यो ग्रेट नेपालको चाहिँ काठमाडौँमा पनि होल्ड पर्ने भएको भएर पनि मैले चाहिँ यसलाई चाहिँ लिनलाई सजिलो भयो।
अब तपाईँले यो गाडीको तपाईँले काम पाउनुभयो होइन, यदि अब तपाईँले सधैँको लागि पाउनुभयो भने यो अब ग्रेटर नेपाललाई छोड्नुहुन्न जस्तो लाग्छ, किनकि सबै कुरा मिल्यो नि त।
यस्तो छ होइन, यस्तो छ, अब सधैँभरि भन्दा पनि अब मेरो सहजीकरणसम्मलाई भयो भने चाहिँ चलाउँछु होइन, अब उहाँहरूको सहजीकरणसम्म चाहिँ म सक्दिनँ भन्नु छ।
हुन्छ, हजुर हजुर, आफ्नो सहजीकरण।
म चाहिँ किनभने बच्चाहरू पनि छ, संस्था पनि छ होइन। अब गाडी पेसा त मैले किन भन्दा माया गर्छु कि, किनभने पहिला हाम्रो जीवन धान्ने आधार चाहिँ गाडी पेसालाई नै रोजिएको हो।
हजुर
योभन्दा 2 दशक अगाडिदेखि गाडी चलाइरहेको भएर म मेरो पेसालाई चाहिँ धेरै सम्मान गर्छु। म जतिसुकै माथि उठेर अध्यक्ष सदस्य आमा बने तापनि सुरुमा चाहिँ म चालकबाटै नै त्यहाँसम्म पुगेको हो होइन।
एकदम।
त्यो भएर मेरो चालक पेसालाई चाहिँ म एकदम इज्जत गर्छु। अनि अहिलेसम्म पनि म चाहिँ गाडीलाई चाहिँ चलाएर एक दिन भए पनि महिनामा एक टिप दुई टिप भएर पनि म मेरो पेसालाई चाहिँ मर्यादित बनाउँछु भन्ने हिसाबले पनि हो। र अरू धेरै अन्य महिलाहरू पनि गाडी क्षेत्रमा लागेका महिलाहरू पनि एक स्टेप अलि माथि चढेर चाहिँ यहाँ विश्वमा आइदिनु होला पनि भन्न चाहन्छु।
अनि ग्रेटर नेपालको सचिव हुनुहुन्छ है, समितिको सचिव हुनुहुन्छ सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
मेरो गौरव रावल, म पूर्व पश्चिम व्यवसाय प्रणालीको सचिव, घर चाहिँ
हजुर हजुर। ए कस्तो लाग्दछ अब दिदीलाई आज पहिलो पटक? अहिलेसम्म तपाईँको समितिले लेडिजलाई त गाडी ड्राइभर राखेको छैन।
आज एक महिला श्रमिक दिवस होइन, त्यसमा पनि अब महिलालाई अब हाम्रो यो पश्चिम सेक्टरबाट महिलालाई पहिलो प्राथमिकता दिन पाउँदा मलाई पनि र हाम्रो सम्पूर्ण समिति परिवारलाई र यहाँको हाम्रो कर्मचारीदेखि लिएर सम्पूर्णलाई एउटा खुसीको कुरा पनि हो, नौलो कुरा पनि हो।
हजुर।
र हामीले चाहिँ महिलाहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने एउटा नयाँ सुरुवात चाहिँ गरेको हो।
अनि अलिकति जस्तो अब दिदीले काम गर्न चाह्यो भने तपाईँले दिदी अब केही समयको लागि मात्र हो कि अब सधैँको लागि पनि राख्न सक्छु भन्ने के छ?
कस्तो हो, उहाँले भनिसक्नुभयो, उहाँलाई अनुकूलता कहिलेसम्म मिल्न सक्छ होइन।
नै कस्तो हुन्छ नि त अब अलिकति दिदीलाई कस्तो भइरहेको छ भने जस्तो अब दिदीले अब 2060 सालदेखि गाडी चलाउनु भएन, अहिले यात्रा धेरै धनगढी टु काठमाडौँ चलाइसक्नु भएको छ।
उहाँ
अब उहाँ एक त उहाँ भाइरल मान्छे, अनि भाइरल मात्र होइन कि उहाँले धेरै काम गर्नुभएको छ। गाडी चलाउने भनेको 40जना बच्चा बच्चीको लागि चलाउनु भएको छ होइन। अब त्यो त अब अलिकति क्वेसन के आयो भने सधैँको लागि र एकछिनको लागि मात्रै अब अलिकति आफ्नो गाडीलाई विज्ञापन गर्नको लागि भन्ने अलिक माहौल छ नि।
होइन होइन होइन, त्यो विज्ञापन गर्ने उद्देश्यले होइन। उहाँलाई अनुकूलता उहाँले अघि पनि भनिसक्नुभयो, उहाँलाई अनुकूलता कहिलेसम्म मिल्न सक्छ। उहाँले अब 40 जनाको एउटा फ्यामिली हो, उहाँले भनिसक्नु भएको छ होइन।
एकदम एकदम।
उहाँलाई जहिलेसम्म उहाँलाई अनुकूलता मिल्छ उहाँले त्यो समयसम्म उहाँले निर्धक्कका साथ चलाउन सक्नुहुन्छ।
दिदीलाई के भन्न चाहनुहुन्छ यसको लागि?
उहाँलाई चाहिँ अब यो पश्चिम सेक्टरमा उहाँले चाहिँ यो एउटा आफ्नो कला क्षमता एउटा जुन यो समाजमा जुन एउटा देखाउनु भएको छ, अन्य महिलाहरूले पनि यसरी नै एउटा साहस निर्धक्कका साथ एउटा कुनै पनि कामहरू सानो हुँदैन ठुलो हुँदैन, काम गर्नलाई सबैले एउटा अवसर पाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अनि यता मालिक हुनुहुन्छ है, मालिक नै भनौँ सर, स्वागत छ हजुरलाई।
नमस्ते सर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ नि
गाडीको यात्रा मैले पनि गरेको छु।
हो।
अनि के भन्न चाहनुहुन्छ दिदी, आज तपाईँले अब मालिक जस्तो मान्छे होइन, धेरै लगानी गरेर तपाईँले लाखौँ लगानी गरेर गाडी किन्नु भएको छ। कता कता अब लेडिजले चलाएको विश्वास हुँदैन होइन, अन्धविश्वास हुन्छ। अब तपाईँलाई कसरी आँट आयो कि पुरुष मान्छेलाई नराखी अब महिलालाई राख्ने हो?
सर्वप्रथम त म हाम्रो रेबिका दिदीलाई मेरो प्रस्ताव सहजै स्वीकारिदिएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
अब मलाई कस्तो लाग्छ भने महिलाले पनि केही गर्न सक्छ भन्ने खालको एउटा समाजमा भाइब्स जाओस्, महिलामा पनि यति साहस हुनुपर्छ भन्ने खालको एउटा सर्वसाधारण सबैले बुझ्नुपर्छ भन्ने कुरा देखाउनको लागि अब दिदीलाई मैले प्रस्ताव राखेँ। राखिसकेपछि दिदीले सहजै हुन्छ, म अब आउन तयार छु, ग्रेटर नेपाल हो भने भन्ने कुराहरू गर्नुभयो। त्यसको लागि म एकदमै खुसी छु। आज उहाँको पहिलो दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस भएकै दिन उहाँले चाहिँ आज पहिलो ट्रिप काठमाडौँ लिएरै जान लाग्नु भएको गाडी, एकदम खुसी छु।
जस्तो तपाईँले एकैचोटि विश्वास गर्नुभयो, यसको मतलब त्यही त हो।
होइन, उहाँको भिडियोहरू मैले पहिला पनि हेर्थेँ। उहाँ विगत केही समयदेखि पश्चिम महेन्द्रनगर काठमाडौँ गाडी चलाइरहेको लामो अनुभव छ उहाँसँग।
हजुर,
त्यो कारणले मैले उहाँलाई चाहिँ अब त्यसरी भनौँ न एउटा विश्वास गरेको भन्नुपर्छ।
हुन्छ, रात पनि परिसकेको छ।
सर्वप्रथम त सबै मजदुर गर्ने जातिहरूलाई सबैजना हाम्रो देश विदेशमा रहेर जहाँ पनि रहेर श्रम गरिराख्नु भएको छ, सबै श्रमजीवी महिला पुरुष दुवैजनालाई चाहिँ आज श्रम दिवसको चाहिँ एकदम शुभकामना भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब माया ममता भन्दा पनि अब माया ममता होइन, हामीलाई चाहिँ मौका चाहिएको थियो, त्यो मौका चाहिँ मलाई ग्रेट नेपालले दिएको छ। त्यो मौकालाई निभाउने प्रयास चाहिँ म गर्नेछु, कोसिस गर्नेछु, सकेसम्म दुईतिर अब कसरी म सक्छु कोसिस गर्नेछु।
ल हुन्छ, शुभयात्रा, तपाईँको ड्राइभिङ यात्रा सुखमय होस्, राम्रो होस्।
Thank you, धन्यवाद एकदम सबैजनालाई एकदम धन्यवाद।
हस्।
विश्वास एउटा पूर्व पश्चिम यातायात व्यवसाय प्रणालीको छ के अरे।
विश्वास कहिले पनि नटोड्नु होला, ठुलो भरोसा र आशा छ दिदीमाथि।
ल आजदेखि यो सम्पत्ति भनेको दिदीको नै हो किन, एउटा
नाइट बसको साँचो
आफ्नै सोच्नुहुनेछ,
सम्पत्ति त मेरो पेसै हो, यो चाबी त भोलि चित्त बुझेन भने फेरि फर्काउँछु।
मालिकले गरी खा भनेर हुन्छ होइन,
आफ्नै सोच्नुहुनेछ, आफ्नै हो भनेर गर्नुहुनेछ भन्ने ठुलो आशासहित दिदीलाई आज गाडीको चाबी हस्तान्तर गर्नु।
हस्तान्तरण गरेका छौँ।